आजको यस संयुक्त पत्रकार भेटघाट कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्ण नेता साथीहरू, पत्रकार मित्रहरू, थोरै स्वर मेरो बसिरहेको छ। म सर्वप्रथम आयोजक साथीहरू जसले संयुक्त रूपमा यो आयोजना गर्नुभएको छ, म यहाँ सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र आज देशले संविधान जारी भइसकेपछि सामाजिक न्याय सहितको समावेशी लोकतन्त्रलाई कार्यान्वयन गर्ने सन्दर्भमा पहिलो ऐतिहासिक प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। त्यसैले यो आफैमा ऐतिहासिक छ। संविधान कार्यान्वयन गर्न चाहने र नचाहने बीचको सङ्घर्षको रूपमा परिवर्तनलाई स्वीकार गर्ने, संस्थागत गर्ने र त्यो गर्न नदिने, देशलाई अस्थिरतामै राख्ने, देशलाई सङ्क्रमणमै राख्ने शक्तिहरूको बीचको सङ्घर्षको रूपमा यो निर्वाचन भएको छ। र आज एकातिर वामपन्थी गठबन्धन बनेको छ, अर्कोतिर लोकतान्त्रिक गठबन्धन बनेको छ र यसलाई हामीले स्वाभाविक प्रक्रियाको रूपमा लिएका छौँ। किनभने हामी सामन्तवादबाट पुँजीवादतिर, एकात्मकतातिरबाट सङ्घीयतातिर, एउटा राजनैतिक चरण परिवर्तनबाट फेरि अर्को राजनीतिक चरणमा गइरहेका छौँ। यसो गर्दा स्वाभाविक रूपमा हामीले जसरी एजेन्डा आधारित आन्दोलनहरू भए, पार्टीहरू बने, त्यसबाट बिस्तारै आइडियोलोजी केन्द्रित पार्टीहरू र आन्दोलन अगाडि बढ्छ नै। क्षेत्रीयताको विषय, समावेशिताको विषय, लैङ्गिक विषय मूलतः हल भएको छ, संविधानले व्यवस्था गरिसकेको छ। त्यसै गरी सामन्तवाद विरुद्धका सङ्घर्षमा विभिन्न मध्यमवर्गीय पार्टीहरू स्वाभाविक थियो आन्दोलनको लागि, राजनीतिक आन्दोलनको लागि। त्यो चरण पार भइसक्यो मूलतः। त्यसो हुँदा अब हामी अगाडि बढ्ने क्रममा स्वाभाविक रूपले आर्थिक समृद्धिको एजेन्डा पहिलो एजेन्डा भएको छ र संविधानले पनि भनेको छ देश अब समाजवादतिर जान्छ। त्यसैले समाजवादतिर जाने क्रममा समाजवादको लागि तयार हुने पार्टीहरू एकातिर, अर्को यथास्थितिमै रहने पार्टीहरूको बिचमा ध्रुवीकरण अनिवार्य छ, वैचारिक ध्रुवीकरण अनिवार्य छ। र स्वाभाविक रूपले सामन्तवादबाट पुँजीवादमा जाँदा औद्योगिकरण हुँदा त्यसमा चाहिँ पुँजीपतिहरूको पार्टी र श्रमजीवीहरूको पार्टी, त्यसै प्रोग्रेसिभ पार्टी र यथास्थितिवादी पार्टी जस्तो भएर हामी अमेरिकामा देख्छौँ, बेलायतमा देख्छौँ, धेरै विकसित देशमा त्यो पार्टीहरू देख्छौँ। त्यसो हुँदा स्वाभाविक रूपले कहिले हुनुपर्थ्यो त्यो, त्यसमा बहस हुन सक्ला, तर अहिले यो निर्वाचन नै त्यस्तो टर्निङ पोइन्ट बन्यो जहाँ वैचारिक ध्रुवीकरण बनेको छ। त्यसैले दुईटा विचारको आधारमा दुईटा गठबन्धन बनेको छ, यसलाई हामीले स्वाभाविक लिएका छौँ। बिस्तारै यसले अझ मूर्त रूप लिन्छ, त्यसैले अस्वाभाविक यसलाई लिन हुँदैन। लोकतान्त्रिक गठबन्धन बनाउने साथीहरूले पनि यसलाई अस्वाभाविक लिनु हुँदैन र वामपन्थी गठबन्धन बनाउनु यो अनिवार्य थियो, अहिलेको इतिहासको र वस्तुगत आवश्यकता थियो भन्ने हाम्रो दाबी छ। र हामी यो गठबन्धन मात्रै होइन कि हामी पार्टी एकतासम्म पनि जान्छौँ, पार्टी एकतासम्म पनि जान्छौँ भनेरै हामीले यो सुरु गरेका छौँ। हामी गठबन्धन मात्रै बनाउनु खोज्दा अप्ठ्यारो थियो, पार्टी एकता गर्ने भनेर पहिले निर्णय गरिसकेपछि तालमेल पनि हामीलाई सजिलो भएकै हो। त्यसो हुँदा हामी बिस्तारै यो चाहिँ अहिलेको चुनावी गठबन्धन गरेका छौँ, यसलाई हामी पार्टी एकतासम्म पुर्याउँछौँ। त्यसैले नेकपा एमालेलाई मतदान गर्नु या नेकपा माओवादी केन्द्रलाई मतदान गर्नु भनेको अन्ततः एउटै पार्टीका नेता कार्यकर्ताहरूलाई नै मतदान गर्नु हो, यो रूपमा हामीले लिएका छौँ। मैले पहिलो कुरो यो राखेँ। त्यसैले यसमा कङ्ग्रेसका साथीहरूले जसले लोकतान्त्रिक गठबन्धन नेतृत्व गर्नुभएको छ यसलाई आश्चर्य लिनु पर्दैन। हामीले शेरबहादुर देउवाजीलाई समर्थन गरेर प्रधानमन्त्री बनायौँ माओवादी केन्द्रले, त्यतिन्जेल हामी लोकतन्त्रवादी पनि भयौँ, हामी चाहिँ स्वाभाविक रूपले ग्राह्य पनि भयौँ, अहिले पनि हामी समर्थनै गरिरहेका छौँ। सुशील कोइराला, दिवंगत सुशील कोइरालालाई नेकपा एमाले अस्ति भर्खरै समर्थन गर्यो, त्यतिखेर नेकपा एमाले लोकतान्त्रिक पनि बन्यो, त्यसपछि ग्राह्य पनि भयो। अनि रातारात अहिले फेरि एउटा नयाँ गठबन्धन बनायो भन्दैमा यो ग्राह्य नहुने, यो एकाएक अधिनायकवादी हुने, हाँस्न रुन के के पनि नदिने भनेपछि यो त गजबको कुरो हो। यो त रातारात यस्तो परिवर्तन हुँदैन। 20औं वर्ष 25औं वर्ष उहाँहरूले नै भन्नुभयो कम्युनिस्टहरूलाई पनि हामी जस्तै बनायौँ भन्नुहुन्थ्यो र लोकतन्त्रवादी भनेर कुरो गर्नुहुन्थ्यो। तर आज रातारात फेरि उहाँहरूले आफूलाई त्यो पोजिसन परिवर्तन गर्नुभएको छ, त्यसले अलिकति वैचारिक हतोत्साह जस्तो, हताशा जस्तो भन्छ नि, एउटा यस्तो मनोविज्ञान जस्तो व्यक्त भइरहेको छ। एउटा पुरानो पार्टी हो, 7 सालदेखि लड्दै आएको पार्टी हो, हुन्छ कहिले चाहिँ सत्तामा हुन्छ, कहिले विपक्षमा हुन्छ, नयाँ नयाँ प्रयोग हुन्छ, त्यसलाई सहज रूपले स्वीकार्नुपर्ने हुन्छ। यो चाहिँ वैचारिक ध्रुवीकरण हुन्छ, यसलाई अन्यथा लिनु हुँदैन। र 48 साल वरिपरि जस्तो खालको अन्तर के अरे जस्तो आरोप लगाइन्थ्यो, त्यस्तै खालको वरिष्ठतम नेता, पार्टी सभापति, वरिष्ठ नेताहरूले नै कम्युनिस्टहरू आयो भने अधिनायकत्व लागू गर्छन्, हाँस्न पनि पाइँदैन, रुन पनि पाइन्न भनेपछि त्यो साथीहरूले हामीले भाषणमा हामीले सहज के भनेको छ भने किन रुने, हामी समाजवादतिर लान्छौँ, खानाको सुविधा, बस्नको आवासको ग्यारेन्टी, रोजगारी ग्यारेन्टी, अनि के अरे शिक्षाको ग्यारेन्टी, स्वास्थ्य ग्यारेन्टी, न्यूनतम आधारभूत कुरो पुरा भएपछि किन रुने, रुनै पर्दैन, किन रुने, हाँस्ने कुरो हुन्छ, खुसी हुने कुरो हुन्छ। त्यसलाई हामी समृद्ध नेपाल, सुखी नेपालीको नारा दिएका छौँ भने रुने ठाउँै कहाँ रहन्छ, रुने अवस्थै रहँदैन। सो उहाँले देउबाजीले भन्नुभयो स्वाभाविक कुरा, रुने अवस्थै बनाउँदैन पनि भनेका छौँ हामी त्यसलाई चाहिँ भाषण गर्दा। त्यसैले चाहिँ त्यसरी चाहिँ धेरै हतोत्साहित हुन जरुरी छैन। जहाँसम्म अहिलेको निर्वाचनको हाम्रो छ, पहिलो चरणको निर्वाचन 37 प्रतिनिधि सभाको जो मतदान भएको छ, असाध्यै के अरे मौसमको प्रतिकूलता, कतिपय चुनाव भाँड्न रोक्न खोज्ने, अराजकता फैलाउन खोज्ने अवरोधका बावजुद पनि जो उत्साहपूर्ण ढङ्गले सहभागिता भएको छ, म आम जनसमुदाय मतदाताहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र दोस्रो चरणमा पनि यसै प्रकारको सहभागिता रहोस् म अपेक्षा गर्दछु, आशा व्यक्त गर्छु। र प्रारम्भिक आकलन गर्दा 37 स्थानमध्ये कम्तीमा पनि 27 नत्र 32 स्थानहरू जित्ने देखिन्छ। सायद यो रिजल्ट, यो चाहिँ आकलन हेर्दा पनि लोकतान्त्रिक गठबन्धनका साथीहरू अलिकति विचलित बनेको हो कि जस्तो, झन् पछिल्ला अभिव्यक्ति आक्रामक देख्दा देखिएको छ। मलाई मेरो आफ्नो यो त रेकर्ड रहने विषय हो, मेरो आफ्नो अनुमानमा कम्ती पनि 27, 28 नत्र 32 स्थानहरूमा पहिलो चरणमा वाम गठबन्धनले जित्ने अवस्था देखिन्छ र दोस्रो चरणमा पनि यही उत्साह कायम रहन्छ भन्ने मेरो विश्वास हो। र दाङकै कुरो गर्दा दाङमा चाहिँ अब हामीले कमरेड कृष्णबहादुर महरा, कमरेड शङ्कर पौडेल दुईजना वरिष्ठ नेताहरू यहाँ चाहिँ चुनावी अभियानमा हुनुहुन्छ, उहाँहरू लगायत अरू साथीहरू। म सिट तालमेल गर्ने, क्षेत्र विभाजन गर्ने कार्यदलमा आफै थिएँ। 5 दिन हामी समय पाएका थियौँ कार्यावधि, तर सकेनौँ। पछि करिब 25 दिन लगाएर हामी यो चाहिँ टुङ्गो गऱ्यौँ। त्यस क्रममा हामीले एकजना वरिष्ठ नेतालाई प्रतिनिधि सभामा, अर्को वरिष्ठ नेतालाई मुख्यमन्त्रीको लागि प्रदेश सभामा हामीले प्रस्तुत गरेका छौँ। र हामी यसले पनि के स्पष्ट गर्छ भने हामीले दाङलाई प्राथमिकता दिएका छौँ। वरिष्ठ नेताहरू एकजना प्रतिनिधि सभामा, एकजना प्रदेश सभामा, मुख्यमन्त्रीको लागि हामीले एकैजना, गठबन्धनले एकैजना प्रस्तुत गरेको, त्यसमा 5 नम्बर प्रदेशमा हामी प्रस्तुत गरेका छौँ। त्यसर्थ एकातिर दाङलाई प्राथमिकता दिएका छौँ, अर्कोतिर हामीले दुवै नेताहरूलाई विशेष प्राथमिकता दिएका छौँ भन्ने कुरो म यहाँ राख्न चाहन्छु। र मैले अब पत्रकार सम्मेलन हुँदाहुँदै पनि मैले आफ्नो धारणा के राख्न चाहन्छु भने यहाँबाट कमरेड महरा, कमरेड शङ्कर जसरी पनि जित्नुपर्छ, अत्यधिक मतले जित्नुपर्छ। त्यसो हुँदा यसमा एउटा चाहिँ मनोविज्ञान पनि जोडिएको छ, वस्तुगत मनोविज्ञान, कि हामीले दाङलाई 5 नम्बर प्रदेशको राजधानीको रूपमा प्रस्ताव गरेका छौँ। अहिले यद्यपि हामीले घोषणापत्रमा छैन, तर पनि नेतृत्व तहमा चाहिँ दाङ सबै हिसाबले राजनीतिक रूपले, भौगोलिक रूपले सबै सुगमता, भौगोलिक निकटता सबै हिसाबले दाङ चाहिँ प्रदेशको राजधानी हुनुपर्छ। र त्यो एजेन्डा बोक्नको लागि एकातिर शङ्कर पौडेल जित्नुपर्छ, अर्कोतिर कमरेड कृष्णबहादुर महरा जित्नुपर्छ र त्यसमा हाम्रो पनि सहयोग रहनेछ। मेरो आफ्नो पनि व्यक्तिगत मेरो चाहिँ विगतदेखि बोल्दै आएको विषय हो, मैले पनि मेरो सहयोग रहन्छ भन्ने कुरो म यहाँ राख्न चाहन्छु। अब बेला बेला यहाँका चाहिँ राष्ट्रिय मिडिया, क्षेत्रीय मिडिया, प्रादेशिक मिडिया भनौँ, ले चाहिँ महराजी र मेरो चाहिँ महराजी रोल्पा जानुभयो, अनि चाहिँ के अरे रोल्पा यहाँ आउने निर्णय भयो, दुईजनाको मिलेन भनिदिने। त्यसै गरी उहाँ अस्ति चाहिँ सल्लाहले चाहिँ उहाँ परिवारका सबै सदस्यहरू जानुभयो, तर उहाँ यहाँ चुनावी के अरे क्याम्पेनका कारणले सल्लाहले चाहिँ उहाँ चाहिँ भोटमा जानु भएन, तर पनि उहाँ मतदान गर्न नआएको भनेर फेरि म एक दिन यहाँ चाहिँ साथीहरूसँग प्रदेश इन्चार्ज पनि हुँ, केही छलफलको लागि झरेको, ल मध्यरातमा अनन्त चाहिँ महरा हराउन झऱ्यो भने यस्तो खालको, हिजो झरेको फेरि अनन्तलाई के अरे महरालाई जिताउन अनन्त झऱ्यो भन्ने यस्तो खालको संवेदनशीलता छ। म सबै पत्रकार साथीहरूसँग के अनुरोध गर्न चाहन्छु भने महरा कमरेड मेरो राजनीतिक गुरु पनि हो, मेरो चाहिँ शैक्षिक गुरु पनि हो। र हामी हिजो उहाँ रोल्पा जाँदा पनि मैले नै बढी जोड गरेँ, यहाँका साथीले अलिकति नमिठो पनि मान्नुभयो, किन भन्दा अरू सबै जिल्लाका सिनियर नेताहरू कम्तीमा पनि एकजना त्यहाँ बस्दा जिल्लाको नेतृत्व हुँदो रहेछ। हामी दुवैजना त्यहाँबाट बाहिर हुँदा एकपटक अध्यक्ष कमरेड जानुभयो, अनि त्यस बेला हामी छोड्यौँ, स्वाभाविक पनि हो छोड्ने। त्यसो भए हामी दुवै बाहिर पर्दा चाहिँ त्यहाँ जिल्लाका विकास निर्माण पूर्वाधार मनोविज्ञान केन्द्रित नहुने, अनि कमसेकम यसबाट तपाईँ जानुपर्छ भने त्यतिखेर मैले नै बढी जोड गरेँ। दाङका साथीहरू मतदाताहरूले अलिकति नमिठो पनि मान्नुभयो, त्यो खालको अवस्था। अहिले फेरि तपाईँ रोल्पा उठ्ने हो भने म अरू कुनै ठाउँमा, विगतमा ललितपुर पनि उठेँ, मोरङ पनि, जहाँ जहाँ अलिकति कम्फर्टेबल हुन्छ त्यहाँ नै उठाउँला त साथीहरूको मनोविज्ञान हेरेर भनेको थिएँ। तर उहाँले एकपल्ट तपाईँ रोल्पा आउनुपर्छ, किनभने म दुईपटक रोल्पा उठिसकेँ, अरू सबै सिनियर नेताहरू रोल्पामा जनताको बिचमा गएपछि तपाईँ नै आउनुपर्छ भने चाहिँ म गएँ, त्यहाँ कुनै मतभेद भएर होइन। अनि उहाँले स्वाभाविक रूपले विगतमा एकपल्ट यहाँ दाङले पनि जिताइसके, उहाँलाई दाङको जनताले पनि उहाँलाई खोजिरहेको छ, दाङको विकासमा पनि केही न केही गर्नुभएको छ। पछिल्लो समयमा यहाँ निर्वाचित नहुँदा पनि यो खालको अवस्थामा चाहिँ म यहाँसँग के अनुरोध गर्छु, हाम्रो कुनै मतभेद छैन, कुनै असमझदारी छैन। म यहाँ आउनु वाम गठबन्धनलाई जिताउनकै लागि आएको हो। यो रूपले चाहिँ समाचार सम्प्रेषण गर्दिनँ या नगरे गर्ने भए नकारात्मक नगरिदिनु अनुरोध गर्छु। कमसेकम सम्प्रेषण गरिदिनुहोस्, नगर्ने नकारात्मक चाहिँ नगरिदिनु अनुरोध गर्छु। यति कुरो म यहाँसँग राख्न चाहन्छु। र हिजो देउखुरीका दुईवटा क्षेत्र प्रदेशको एकको एक र एकको दुईमा दुईटा सभामा सहभागी भए र साथीहरूसँग सबैसँग सरसर्ती कुरो गर्दा अहिले चाहिँ वाम गठबन्धनलाई दाङ एउटा उर्वर छ सबै हिसाबले, र यहाँ चाहिँ प्रदेशको 6 र केन्द्रको 3, यो 9वटा यसबाट चाहिँ एकपटक नयाँ रेकर्ड वाम गठबन्धनको लागि हुन्छ भनेर धेरै साथीबाट मैले सुने। मेरो सबै यहाँका चाहिँ साथीहरू प्रतिनिधि सभा र प्रदेश सभाका साथीहरूलाई मेरो चाहिँ अग्रिम शुभकामना विजयको, र मेरो आफ्नो यहाँको बसाइमा मैले आफ्नो तर्फबाट सहयोग गर्नेछु उहाँहरूलाई भन्ने म यहाँ राख्न चाहन्छु। र लोकतान्त्रिक गठबन्धनलाई म फेरि के भन्न चाहन्छु भने यो कुनै पार्टीका विरुद्ध पनि होइन, कुनै शक्तिका विरुद्ध पनि होइन, स्वाभाविक यो राजनीतिक एउटा ध्रुवीकरण, एउटा समाजको विकासको क्रममा एउटा चरण हामीले पार गरेका छौँ। कङ्ग्रेससँग पनि राजतन्त्र विरुद्धका सङ्घर्षमा सँगै लडेकै हो, त्यसै गरी सङ्घीयताको लागि सँगै काम गरेकै हो। त्यसैले हामीले यसलाई कुनै अस्वाभाविक मानेका छैनौँ। एजेन्डा मिल्ने एकतिर ध्रुवीकृत भएको र अरू एजेन्डा मिल्नेहरूले लोकतान्त्रिक ध्रुवीकरण जो गरेको छ, वाम र लोकतान्त्रिक अन्ततः यो दुवै फेरि लोकतान्त्रिक गठबन्धनहरू नै हुन् भन्ने मैले चाहिँ यहाँ राख्न चाहन्छु। र यसलाई अलिक उत्तेजनापूर्ण ढङ्गले कसैको विरुद्ध आदि हानिनु हुँदैन। र अर्को चाहिँ एउटा गजबको कुरो के भइरहेको छ भने यो निर्वाचन के अरे बिठोल्ने भनेर एक थरी साथीले भन्नुभएको छ, उहाँले चाहिँ यसलाई खारेज गर्ने भन्नुहुन्छ। अनि विभिन्न गतिविधि भएको छन्। गजब कुरो के हो भने सरकारले पनि कसले गरे भन्न नसक्ने, यो पार्टीले गरे, यो शक्तिले, व्यक्तिले गरे, व्यक्तिले गरेको अपराधपूर्ण हो भने अपराध घोषणा गरेर कारवाही गर्न सक्नुपर्छ। भने कुनै राजनैतिक शक्ति संस्थागत गरेको हो भने त्यसको माग के हो, वार्ता गर्ने कि संवाद गर्ने कि त्यसलाई चाहिँ बल प्रयोग गर्ने कि एउटा नीति स्पष्ट गर्नुपर्छ। राज्यसँग एउटा स्पष्ट नीति हुनुपर्छ, कसले गरेको, किन गरेको, यसलाई कसरी डिल गर्ने राज्यले। त्यसै गरी स्वयं गरेका छौँ भन्ने र नस्वीकार्नेहरू मान्छे खुला हिँड्दैछ, काम अवैधानिक गर्दैछ, मान्छे चाहिँ यो चुनाव खारेज भन्छ, गरेका काम हाम्रा होइन भन्छ भने गजब कुरो भयो। नेपालमा यो चाहिँ 7 सालमा कङ्ग्रेसले घोषणा गरेर हतियार उठाए, 28 सालमा एमाले तत्कालीन झापा समूहले चाहिँ घोषणा गरेर हतियार उठाए, 52 सालमा माओवादीले घोषणा गरेर हतियार उठाए। हामी यो राज्य सत्तालाई यसरी भत्काउनु अरू विकल्प नभएर हतियार उठायौँ भन्ने त्यसो हो भने पनि भन्नु पर्यो। भनेको खण्डमा राज्यले कसरी विचार गर्ने भन्ने विचार गर्नु र यस्तो खालको के हुन्छ भने यसमा कोही राष्ट्रिय शक्ति छ कि अन्तर्राष्ट्रिय शक्ति छ कि अर्को उम्मेदवारलाई हराउनलाई प्रतिद्वन्द्वीलाई हराउनको लागि चाहिँ कोही प्रतिस्पर्धीहरूले गरिरहेछ कि या यही चुनावकै माहौलमा चाहिँ पैसा असुल्ने धन्दा पो गरिरहेछ कि यो के हो गजब भइरहेछ यो। न राज्यले भन्न सक्ने न सम्बन्धित समूहले भन्न सक्ने यो यस प्रकारको अराजकताको दिन धेरै दिन रहनु हुँदैन र राज्यले पनि स्पष्ट नीति लिनुपर्छ र स्वयं चुनावको विपक्षमा रहेकाहरूले पनि बताउन सक्नुपर्छ। राजनीति खुल्ला हुन्छ, स्पष्ट हुन्छ, घोषित हुन्छ, जनताले बुझ्ने गरी हुन्छ र त्यो राजनीति सही भएपछि त्यसलाई चाहिँ वार्ता गर्ने, संवाद गर्ने, त्यसलाई स्पेस दिने हुन्छ। बेठिक भएपछि यो बेठिक छ भनेर खण्डन गर्ने कुरो हुन्छ। जनतालाई स्पष्ट गर्ने, जनताको लागि गर्ने होइन, जनताले भन्नु पर्यो। मैले यति कुरो पनि राखेँ। धन्यवाद।